किन भन्नुहुन्छ भने उसले दोस्रो आमा पाएर पनि एउटा कुरो त आमाको यति माया पाएको छ कि यति माया पाएको छ।
बढी याद त हुन त तपाईँलाई बाबा भनेको भएर बाबा बाबा भनेर रुने होला। कहिले कसो मम्मीले मैले अब धेरै मातेर पिट्यो भने एकान्तमा जान्छन् त उठ्दा अनि बाबा बाबा भनेर रुन्छन् हो त्यति बेला चाहिँ।
कस्तो भन्दाखेरि हामी अगाडि बाइकमा एक्लै नै थियौँ। अब नितेको मनमा चाहिँ हामीलाई कुरेन भन्ने भएको थियो नि। इभन हो, त्यही कुरेको।
बाघसँग बसेर कुर्नु तँलाई? सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छ।
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ
मुकबाङमा।
मुकबाङमा।
ए मुकबाङ मुकबाङ।
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ
मुकबाङ भिडियोमा।
सो गाइज, आज चाहिँ धेरै पछि म भ्लगमा आएको छु। सबैजनालाई नमस्ते।
हामीले भन्ने हो, हामीले क्रेजी सन्तोषलाई फाइनली ल्याइसकेको छौँ। स्वागत गर्न चाहन्छौँ हामी क्रेजी सन्तोषलाई।
ताली! उहाँको मेहनत हामीले आज एक दिनको 1 लाख तिरेर बोलाएको छौँ।
के तपाईँ स्पेस के दिन चाहनुहुन्छ?
मेरो मेहनतको अगाडि त यस्तो छ।
तपाईँले स्पेस दिन सक्नुहुन्छ।
मेरो मेहनतको अगाडि त भगवान्ले पनि टेक्नुपर्छ।
घोडा टेक्नुपर्छ।
घोडा टेक्नुपर्छ। सो गाइज, आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। आज चाहिँ हामी म अनि नितु अनि प्रतीक्षा, सो तिनजना भएर चाहिँ मुकबाङ गर्दैछौँ। धेरै आफ्टर अ लङ टाइम है। आजको मुकबाङमा थोरै नयाँ पनि हुनसक्छ, तिमीहरू थोरै नयाँ पनि हुनसक्छ, थोरै केही चिजहरू चेन्ज पनि हुनसक्छ, खुल्न पनि सक्छ।
खुल्न नि सक्छ।
आजको अलिकति बवाल नै छ मुकबाङ पनि, जे पनि हुनसक्छ आज चाहिँ, जस्तो पनि हुनसक्छ।
दाइ आइसकेपछि बवाल यसै हुन्छ guys।
Yes, त्यसै हुनसक्छ।
मोटीको मन डराइसक्यो होला।
म डराउन म जे बोल्छु साँचो बोल्छु गाइस।
सब के के हुन्छ? अनि सो हामी एउटा कामले गर्दा आज अलिकति अल्झेको थियौँ, त्यसले गर्दा अलिकति खाना खाजाहरू सुकेको छ, हाम्रो चाहिँ सेलाएको छ, तर पनि ल अब सुरु गरौँ।
फल्लो फुलेको
ल फर्स्ट अफ अल हामी चर्च गरौँ ल यसलाई ल।
यस्तो भएको थियो नि यत्रो।
म निबुवा खान्छु है।
यसरी टोपेर कि
ल पहिला चर्च गरौँ। अमिलो पनि धेरै नखाऊ कि कुनै त्यस्तो केही भयो र तिमीलाई?
शङ्का लाग्यो है।
गलत नियतबाट म त
शङ्का लागिरहेछ।
पहिला हामी ट्रुथ एन्ड डेयर खेल्छौँ।
वाउ।
है तर रक पेपर सिजर ल।
दुई दुईजना।
र पहिला अन्तिम सबै।
Scissor paper rock.
ल म सोध्नु भएँ तिमीलाई यो महिना सबैभन्दा जिन्दगीमा कि यो महिनामा तिम्रो सासूसँग रिस उठेको कुरा के हो?
यो महिनामा मम्मीसँग रिस उठेको कुरा केही छैन।
एउटा
भन्नुपर्छ।
केही छँदै छैन त।
अब नल पिडा खाने अब।
ल पिठा खानु त छँदै छैन भने।
ल। अब
कन्डमा बुढा।
त्यो मेरो मर्जी हो।
गाह्रो त अन्त मन दुखेको छँदै होइन त किन तुरु त्यहाँ दिएर होइन यो या त साँचो बोल्ने हो त अनि किन गाला मार्ने?
ल। ल दुखेको नि हाम्रो के थाहा?
अनि मलाई थाहा हुन्छ नि त।
ल कन्डम ल।
आयो बरु पिठा खानु भन्थ्यो।
ल। मोटीलाई घरिघरि एक्सको याद आउँछ कि आउँदैन?
मलाई त भगवान कसम एक्सको यादै आउँदैन। मैले अस्ति नितेशसँग नि
घरिघरि अहिलेसम्म यो महिनाभित्रमा उसको एकचोटि भिडियो हेरेको कि नै?
एकचोटि हेऱ्यो।
हो।
फेरि झुट बोल्नु।
यो
दाइलाई थाहा यो हप्ताभित्र त यो हप्ताभित्र त हेरेँ। Rock paper rock paper scissor, rock paper rock paper scissor, rock paper rock
paper
rock paper rock paper scissor, rock paper rock paper scissor.
मैले सोध्नु पऱ्यो है। तिमीलाई के मोटी?
हजुर दाइ, यो काम कि नकाम?
यस्तो चिज क्या मनदेखि तिमीलाई बे गर्ने अहिले फिलिङ्स आयो कि आएन?
मलाई आएको छैन। म बे गर्न चाहन्न। त्यस्तो बे गर्न चाहन्न होइन कि बे त गर्छु कि अब, तर कहिले गर्छु थाहा छैन। तर अहिले चाहिँ छैन माइन्डमा बिहा गर्छु भनेर।
यति आयो थोरै आयो।
उहुँ, उहुँ।
तिमीलाई के?
छछरी पाउन मन छ कि नै भनेको ल।
होइन अर्कै।
ए।
तिमीलाई
चटनी ल्याउनु यता।
यो तिजमा बुढाले के बनाइदिए हुन्थ्यो जस्तो लाग्छ?
यो तिजमा?
धेरै गाह्रो सोधिनु होला।
मेरो बुढाले पैसा मात्रै सेभिङ गर्दै हुन्थ्यो, मलाई यस्तो बनाइदियो हुन्थ्यो जस्तो केही पनि छैन।
अब।
ल ल, म भन्छु, यस्तो पिठा खानुभन्दा त छड्के तिलहरी बनाइदियो हुन्थ्यो।
मैले त्यही सोचेको थिएँ, देख्नुभयो नि, त्यसलाई छड्के
अनि
अब हामी पनि सोध्नु पाउनु पऱ्यो नि त।
रक पेपर जित्न। Rock paper rock paper scissor.
आ, नजिते झन् सोध्नु। भगवान्, सोध्नु है, कसले जितेको दाइले कैची गर्नुभएको।
म यहाँ। किन
सोध्नु नि त।
तिमीलाई अबको कुनै दिनमा यदि एक्सले तिमी र म फेरि रिलेसनमा बसौँ, मबाट गल्ती भयो भन्यो भने के भन्छौ?
अह, बस्दिनँ म।
त्यस्तो गल्ती गर्दै गर।
एकचोटि गल्ती गरिसकेँ, अब त कहाँ म गर्छु त नि, अब त मैले आसमान पातल सब दुनियाँ देखिसकेँ, अब म बस्दिनँ।
60 रुपियाँको केक गाइस, कस्तो लागिरहेको छ?
पहिला ह्याप्पी बर्थडे मनाऊँ न दाइको।
ल, अब चाहिँ मोटी र ममा सिजर पेपर रक, जो हार्छ त्यसले खाएको खानुपर्ने, टोकी टोकी सबै सबै।
र
सिजर पेपर रक।
खानु खानु।
यस्तो त मलाई किन पर्छ?
खानु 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 गम्मै।
आ बाबु।
खोइ हुन्न।
तपाईँ मिलेन।
तपाईँ आ झेली गरेर तपाईँ कुरा रियाक्सन झिक्न नपाई, रियाक्सन झिक्न नपाई, क्यामेरामा हेर्नु पऱ्यो, क्यामेरामा हेर्नु पऱ्यो।
मैले यो खान्छु होइन।
ल, बोक्रा खानु परेन।
मोटी र ममा जसले रियाक्सन झिक्छ नि त्यसले दुईचोटि पिट्न पर्ने।
ल। ल।
पिटा खान्छ है।
ल।
ल, तिमी पहिला खाऊ ल। टोको, मजाले टोको। सक्यो सक्यो।
यो त तितो हुन्छ नि।
भयो नि, सक्यो।
सबै टोक्नु।
किन गरेको सक्यो।
गर्नु न।
क्यामेरामा हेर्नु, निल्नु भुटुक्क। भुटुक्क निलेको खै त, निलेकै देख्यो होइन यहाँ।
ए, दुईचोटि भनेको हुन्छ।
अब त हुन्न नि।
ल, हात थाप।
ल।
ल।
भगवान्।
छोड न। घेर यस्तो छ।
दुईचोटि त भयो नि।
ल।
कस्तो मिठो खानु।
अँ, खाऊ। ल, अब के सोध्ने होला त है? अब जो हार्छ सिजर पेपर जो रकमा जो हार्छ त्यसले गीत गाउनु पर्ने है मिठो है।
आमा, गीत।
ल ल ल, सिज पहिला ल एकजनाबाट हेरौँ ल।
त।
ल, सिजर पेपर रक।
गीत
ल, कहाँ यो छ नि तिनजना।
गाइस, मैले जितेँ।
Scissor paper rock, scissor paper rock.
दुईटैकोबाट।
ल।
मिठो।
गुनासो के भन्ने र तिमीसँग?
ए, गीत गीत गीत।
साइड यो गीत
साइड होइन।
ल। आकाशमा जुन उनको याद मनमा, ए यादको छ सहारा जीवनमा।
यो टाइममा हामीले खाने हो।
जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा। मैले गीत गाउँदाखेरि मान्छेहरू रुनुपर्ने, यिनीहरू त घ्याप घ्याप खाइरहन् यहाँ। ल ल, फेरि आऊ।
क्वेसन सोध्ने हेरौँ न बुढा।
यो पछि क्या हो? ल।
Scissor, paper, rock.
ल।
Scissor paper rock.
त्यो आवाज।
ल। त्यो केही नभए 40 सेकेन्डसम्म हुनु।
ल, चटनी ल्याउनु त बुढा।
म चाहिँ एउटा टुक्का खाइनँ।
तपाईँले 40सम्म त कहाँ गाउनु भयो र?
एउटा टुक्का खाएर फुल।
एउटा चटनी चटनी यहाँ राख्नु नि बुढा यहाँ।
यति साह्रो नि स्वार्थी भयो। रोएर गएको नि त अनि।
मैले कोक खाने बेला नहुँदै।
ल ल ल, अझै पनि ए अगाडिको टुक्कै बिर्से, के थियो अरे साथी?
एकदम होइन न, यति साह्रो।
अँ, ल ल ल।
दामी गाइदियो ल, ए, फ्यानहरू फ्यान।
यति साह्रो नि स्वार्थी। नक्कल पार्ने होइन।
मन चाहिँ हो। झाली देखि अब प्रिया दुईचोटि।
यति साह्रो नि स्वार्थी
एकचोटि हान्छ नि हामीले दुईजना दुईचोटि हान्ने।
तिमी अझै पनि यो मनमा छौ तिमी।
नरोकन त्यो घर क्या तिम्रो रियल आवाज निकाल्यो हो।
तिमी धोकेबाज हौ तिमी। यही थियो मेरो गीत, मेरो फेमस गीत हो।
ल है त, अब चाहिँ ल, अब चाहिँ क्वेसन सोधौँ ल।
अनि तर्का। ल।
ल।
दोस्त सोध।
कान्छालाई तपाईँले आजभोलि भ्लग नगर्नुको रिजन के हो?
I'm gap English.
But why?
Because it's got so I want to multiply.
English हाल्छु त यार। ल, मैले भ्लग चाहिँ अहिले नगर्नुको मेरो मुख्य रिजन भनेको चाहिँ सो म ब्रेक लिएछु अनि म जे गर्छु बवाल नै गर्छु तर दामी नै गर्छु भन्ने तरिकाले चाहिँ आउन लाग्छु। अब I'm back सिधै।
बबाललाई दामी एउटै हो।
केही स्पेसल आउँदैछ कि होइन?
बवाल बवाल प्र्याङ्कहरू चाहिँ अति खतरा।
प्रतीक्षालाई सन्तोषको मन नपर्ने दुईटा बानी भन्।
मन मान्छे हेर्न छत्तिसै गुण।
झुट बोल्यो भने उता दुईटा कागती खुवाउँछु।
अहिले त कसम मलाई दाईको सबै हेबिट मन पर्छ।
अहिलेको कुरा होइन नि त।
अनि अहिले दाई घर बस्नुहुन्छ, तैँले भनेको मान्नुहुन्छ, तैँले त्यत्रो गाली गर्दा नि गाली गर्नुहुन्न। अहिले सबै मनपर्छ। अहिले चाहिँ उहाँ गुड म्यान हुनुभएको छ, त्यही भएर सबै मनपर्छ अहिले चाहिँ।
तपाईँलाई प्रतीक्षाको मन नपर्ने दुईटा बानी।
राति बस्दैन मोटी।
गाई देख्नु भयो नि, म दाई निस्किनुहुन्छ भने त खास बस्दिनँ कि।
अनि अर्को त्यस्तो नराम्रो केही छैन।
यो फेरि हालचालको बानीमा मन परेको राम्रो हो।
I like
अति उत्तम। तँलाई अब मैले सोध्न पाएँ नि त होइन, तँलाई अहिलेको टाइममा जस दाइ 2-3 महिना, 2-3 महिना त भयो नि त घर बस्न लानु भएको त, 2 महिना भयो।
अहिले पुरा भयो।
सबैभन्दा एकदमै धेरै मन दुखेको टाइम कुन छ?
यो 2 महिनामा?
अँ, घर निस्के बरु घरबाटै निस्केर गइदियो हुन्थ्यो भन्ने त जस्तो भएको कि।
भन्।
मनको भडास पोख साथी, आजै हो दिन।
हिजो
भन्छ आजबाट निस्केर जान्छ।
कस्तो मिठो खाना बनाएर दिएको है, अन्त खाना साना मन परेन, फालिदिएर हिँड्छु भन्नुभयो।
गौतलीको एक्टिङ गरेको अलिक धेरै भयो है गाइस। म पढेँ।
अनि पछि म रोको त
ए मलाई सोध, तिम्रो सोध्नु।
तपाईँलाई भ्लगको करियर मध्येमा एकदमै डाउन फिल कुन टाइम भएको थियो?
एकदम।
अहिलेको टाइम?
फिल भइरहेको छ।
भनेपछि दाइ ढिलो आउनुहुन्छ, कमब्याक खतरा आउनेवाला छ दाइ।
something new ल्याउने दामी ल्याउनेवाला छु गाइस, मैले जे पनि ल्याउँछु तर एकदमै स्वादिलो तरिकाले बवाल ल्याउँछु भन्ने सोचिरहेको छु।
सन्तोषलाई क्वेसन है, सबैले अब यो कमेन्टहरूमा सन्तोष बाउ बन्दैछ भनेर नि त, तपाईँ साँच्चै बाउ बन्दै हुनुहुन्छ?
हो र? हामीलाई त थाहै छैन।
हामीलाई थाहै छैन त।
कसको बाउ बन्दै हुनुहुन्छ तपाईँ? हामीलाई त थाहै थिएन त।
सेन्चुरीलाई भयो।
रोकै रोक्नु, म कन्ट्रोल गर्छु।
मेरो सोचाइ चाहिँ हो, अब मेरो लियो छोराले नै अब बिहा गर्दैछ, त्यहाँबाट चाहिँ पाउँ पायो भने सोच चाहिँ थियो। अब अहिले अब अलिक फोहोरी गऱ्यो नि, केटी माग्नु जाँदा पनि पाएको छैन।
लियोलाई?
गाह्रो चाहिँ भइरहेको छ लियोलाई। अब यो महिनाबाट लियोलाई पनि सरसफाइ राखेर एकदमै उतो गरेर चाहिँ हामीले चाहिँ निम्तो लाँदैछौँ घरतिर, बिहेको छिटै हुन्छ।
बिहे गरिदिन्छु।
र के भनेको रे?
सबैले अब सन्तोष बाउ बन्दैछ बाउ बन्दैछ, तर नि हावा भयो भन्नुहुन्छ नि त। बाउ त तिमी बनिसक्यौ।
बाउ त 8 वर्ष अगाडि बनेको त म।
अनि?
अँ, त्यही हो।
Right, right.
ल ल दिएँ। प्रतीक्षालाई म क्वेसन सोध्छु है। तँलाई अब लभ म्यारेज मेरो सन्तोषको देखिरहेको छैन, अरेन्ज म्यारेज त बरु कसैको पनि देखिरहेको छैन। यसो सन्तोषको र मेरो देखिरहँदा पनि तँलाई लभ म्यारेज गरौँ जस्तो हुन्छ कि नै?
हुन्छ। यसरी बुढासँग झगडा गर्न पाइन्छ नि, त्यो कसरी झगडा गर्छ म सिक्दैछु नि त्योबाट।
भनेपछि लभ म्यारेज, योसँग लभ नगर्न गाइस।
अब एरेन्ज म्यारेज गयो भने नयाँ ठाउँ हुन्छ, कसैलाई जानिँदैन, इभन बुढालाई नै जानिँदैन नि त।
तर यति कुरा चाहिँ बुझ्नु कि गाइस, जिन्दगीमा छोरो मान्छे अरेन्ज म्यारेज बिहा गर्यो भने चाहिँ सायद
त्यो पनि समझ छ क्या।
यही मिसाउनु पर्छ कि।
सायद नभएको इज्जत उसले पाउन सक्छ भन्ने आशा मलाई लाग्छ। मम्मीले कुकुर, बाबाले मर्दा भन्दाखेरि सुनेर बस्नु।
त्यो त एक दुई महिना हुन्छ, त्यसपछि त फेरि रियालिटी आइहाल्छ नि।
तर यस्तो हो, मेरो तर्फबाट चाहिँ मान्छेलाई सजेसन है, अरूलाई थाहा छैन मान्छेलाई।
मान्छेलाई त कुकुरले चाहिँ कहाँ तपाईँको सोच्दैन भन्नु।
मलाई किन सजेसन?
अरूलाई मेरो तर्फबाट सजेसन, लाइफमा यदि बिहे गर्नु छ भने चाहिँ यस्तो लभ म्यारेज गर। किन भन्छु भने एकअर्कालाई बुझ्ने मौका पाउँछ पहिलो कुरो। दोस्रो कुरो भनेको त्यही गालीहरू सुन्न पाउँछौ।
गाली
त्यसले पनि सहमति जताएन यार लभ म्यारेज।
मलाई क्वेसन सोध नि बुढा।
ल।
पछि मुखबाङ गर्दा।
तिमीलाई लाइफमा क्या जस्तै हुन्छ नि एउटा मनदेखि क्या, लभ म्यारेज ठिक लाग्यो, एरेन्ज म्यारेज ठिक लाग्यो?
मलाई त्यसले जे भन्यो त्यही हो।
त्यसले त केही नि भन्दैन।
मलाई लभ म्यारेज है।
हो। मोडे तिमीलाई होइन?
दाइले सोद्धा।
आज जनता जान्न चाहन्छन् कि तिमी कति बजी उठ्छौ ठ्याक्कै?
जनता जान्न चाहन्छ।
यो महिनाभित्र तिमी सबभन्दा ढिलो कति बजी उठ्छौ?
आजै होला।
कति बजी उठ्छौ?
10 बजे थियो।
10 बजी उठेको?
आजै हो।
वाउ।
Breaking news.
हाम्रो ल।
मोटी 10 बजे उठी, ब्रेकिङ न्युज।
कान्छा, तिमीलाई मेरो मन पर्ने भने के हो?
त्यो बेला त्यसले सोध्न न।
मैले सोधेको क्वेसन मन परेन क्या हो?
तपाईँलाई 2 महिना भयो भने तपाईँ ननस्टप घर बस्नुभएको, त्यो टाइममा सबैभन्दा नितेशसँग एकदमै धेरै रिस उठेको कि हालिदिन्छु मेरो त भच्चकै पारो भन्ने भएको कुन टाइम छ?
जहिले पनि हुन्छ।
अनि आमा कोही त्यस्तो गर्छ तैँले जहिले पनि नबना न साथी।
नितुलाई सोध।
मैले सोध्नु हो?
छोक्राले सोध्नु।
तँलाई?
अँ, मलाई। भन भन भन।
बर्घाट मम्मीबाट एकदमै धेरै चित्त दुखेको कुरो कुन छ?
कुनै पनि छैन।
एउटा त हुन्छ।
हुन्छ नत्र पिटा खानु।
बिहा गरेर अगाडि नैदेखि नि अहिलेसम्म नि के
ए, बिहा गर्नुभन्दा अगाडि पनि?
कुनै कुरा तैँले भुल्न नसक्ने।
बिहा गरेपछि भन न, बिहा गरेपछि भन न।
ल, बिहा गर।
बिहा गरेपछि त साँच्ची नै भन्नुपर्छ गाइस, मलाई त्यस्तो कुनै पनि छैन। मैले झन् आमाको माया बुझ्ने
हुन्न त्यस्तो, कहाँ आउँछ, थाहा हुनु हुन्छ त्यो त किन नदुख्ने र?
के देखेको त अनि बिहा गर्नुभन्दा अगाडि चाहिँ भन्न सक्छु।
बिहे गरेपछि भन्न।
देखेको छैन।
है, कस्तो रहेछ नदुख्ने। ल, मैले सोध्ने होइन त कि तिमीहरूले हो?
तपाईँले हो, नितुले हो के?
हो।
उसले अघि नै सोधेको।
तिमीलाई पहिला
ल।
तँलाई
हो त नि, हो मलाई।
बाबा र मम्मीमा बानी व्यवहार क्या, बानी व्यवहार हुन्छ नि, त्यसमा को जस्तो बन्न मन लाग्छ?
ए, मलाई
मम्मीको जस्तो बानी मनपर्छ कि मम्मीको जस्तो बानी बनाउन मन छ कि बाबाको जस्तो? हँ?
मम्मीको जस्तो।
ससुराबा देख्नुभयो नि, म भएको भए तपाईँलाई रोज्थेँ के, रोजी पनि छैन ल।
किन पनि भन्न पाइन्न?
पाइन्न। तिमीलाई बाबा र मम्मीमा को जस्तो बन्न मन लाग्छ?
बाबा।
किन? व्यवहार छैन तिम्रो त नि।
लास्ट हेर्छु यार यसले मम्मीलाई।
अँ, हेरै सुटी ए खत्री हेरै।
मम्मी र म उस्ता उस्तै खाऊँ अनि को जस्तो पनि बाबा शान्त हुनुहुन्छ। कोही झगडा गर्न आउँदाखेरि पनि अब घरबाट बाहिर मान्छे झगडा गर्न आयो भने बोल्नुहुन्छ, तर घरको लागि अब केही ठुलो कुरा मम्मीले नै गर्नुभयो भने पनि बाबा शान्त बस्नुहुन्छ कि। त्यो व्यवहार मलाई चाहिएको के। मम्मी बाँध्दाखेरि म शान्त बस्न सक्नु नि त, मलाई झन् जोड्का तोड जोड्का तोड हुन्छ। अनि मम्मी र मेरो हेबिट उस्ता उस्तै छ त अनि।
सेट सेट बिहान नै।
कान्छालाई यदि भोलिको टाइममा हिमाल र दिनेशबाट केही कुरामा घात भयो भने के गर्छ?
केही गर्दिनँ।
किन?
किन विश्वास छ।
विश्वासको गला घोट्नु भनेको आफै घाती हुनु हो क्या, अर्कालाई घात गर्नु भनेको। त्यो कारणले गर्दाखेरि चाहिँ म केही गर्दिनँ।
त्यो चाहिँ हो।
मेरो भाइहरू हुन्, जिन्दगी लाइफ राम्रो होस्, मलाई घात होइन, मलाई टाउकै कुल्चेर हिँडे पनि केही फरक पर्दैन, तर जिन्दगी राम्रो होस् उनीहरूको, फरक त्यति हो।
यस्तो राम्रो सोच भएको मान्छे। म भोलि बिहान अर्कै केटाहरूसँग बोल्यो भने, लभ गऱ्यो भने के गर्नुहुन्छ?
ल। तिमी के गर्यो भने?
म अरूहरू केटाहरूसँग बोल्यो भने अनि उनीहरूसँगै गयो भने क्या, मतलब लभ मात्र गऱ्यो भने क्या?
पछ्यालाई बोलाउँछु अनि उता कस्मेटिक पसल पठाउँछु, एक डब्बा सिन्दुर एउटा माला लिएर भन्छ नि, ल्याएर पठाइन्छ।
त्यो केटा
के गर्नु त होइन, जिन्दगीमा आफूले नपाएको माया चाहेर पनि बनाउन सकेन भने उसँग जिन्दगी पठाइदिन्छ नि।
Oh my God, यस्तो
अनि म भोलि कसैसँग लागेँ, अर्को मैले फ्याक्टर लिएर आइहालेँ भने तिमी अप्नाएर दुईजना दिदी बहिनी
त्यसको टाउको फुटालिदिन्छु मैले त।
कस्तो बेहोरा।
कि त तँलाई नि तिमीलाई नि मारिदिन्छु म त।
मलाई झ्याउ हुन्छ नि त, म कोसँग मिल्ने, कसरी गर्ने, मलाई टेन्सन हुन्छ।
होइन, मेरो त
ऊ घर आउँदिन नि त, ऊ बाहिरै बस्छिन्।
अहँ। म
ल, ऊ भइसक्यो, ल।
जिन्दगीमा मेरो बुढाको सबै कुरा स्वीकारेर अगाडि बढ्न सक्छु, चाहे जस्तो सुकै कठिन परिस्थिति होस्।
के स्वीकारिएस् तैँले मेरो अहिलेसम्म?
बाटोमा भन्दैछु नि, बाटोमा बसेर मैले मागेर उसलाई पाल्नु पर्यो नि पारोस्, तर मैले उसलाई पर स्त्रीसँग देख्न र ऊ पर स्त्रीसँग बोलेको केही गरेको चाहिँ मैले देख्नु भएन।
त्यही भएर म नदेखिने गरी बोल्छु है।
नदेख्ने गरी नि बोल न, मैले एक दिन न एक दिन थाहा पाउँछु, अनि त्यसको नि कम्फर फुटालिदिन्छु, तिम्रो नि कम्फर फुटालिदिन्छु।
त्यसो होइन, मिल्नुपर्छ दुईजना, म सम्झाउँछु नि त।
सक्दिनँ नि त म।
तिमीले पनि सम्झाउ भयो, मास्टर लिएर।
म चाहिँ सम्झाउनु।
सास सास लिएर, मास्टर्स लिएर भुक्का सुक्खा
म साथमा हुँदा हुँदा तिमीलाई अरूको जरुरत पर्छ भने म साथमा हुनु र नहुनुको अर्थ नै हुँदैन क्या।
यस्तो हो क्या सानो?
दाइले ल्याउने यस्तो कुरा गर्ने, ऊ सिरियस हुने भएको, भ्लग सिरियस हुन्छ, हामीलाई फन गर्नु पर्यो यहाँ।
यस्तो हो, अब तिमीले कस्तो नबुझेको र?
उसलाई ल्याउनै पर्छ भन्नु न लास्टमा चाहिँ।
अब यस्तो हो,
उसलाई त्यस्तो ल्याउनु पर्यो, मलाई छोड्ने।
सुन न,
भन न।
बङ्गुरको मासु तिमी खाला हो, उसलाई कुखुराको मासु दिउँला।
मैले खानु हुँदैन।
तिमी कोक खाल्यो, उसलाई चिसो पानी दिउँला।
उसलाई वाइन दिनु होला क्या।
किन ऊ चाहिँ अर्काको सोच्छ।
जिस्काएको मात्र गाइस, जस्ट फर फन। ल अब नेक्स्ट पार्टतिर जाऊँ।
पर्तलाई अब सोध्ने, पर्तलाई चाहिँ त्यो लभ नगर्नुको कारण के हो?
के थाहा मलाई।
I'm सोझी।
यो सोझी मलाई थाहा।
सोझी 1 2 3। लभ गर्न नचाहेर अघि त्यत्रो च्याट जिपिटीले त्यत्रो सम्झाएको होइन तँलाई, साथीको बारेमा बयान त्यत्रो गरिरह, च्याट मबाट नसिकिन च्याट जिपिटीबाट सिक्न त्यत्रो भनिदिरह त त्यसले। ऊ कसैसँग बोल्न नचाहेर होला के के भन्दै थियो।
गाइस, च्याट जिपिटीलाई मेरो साथीको 3 वर्षको सम्बन्ध टुटेपछि उसको लभै परेन भनेको त उसले उसको विश्वास भरोसा टुटेर होला अरे।
हो। ल अर्को कुरा है।
होइन, मोटीलाई रोशनको बर्थडे कहिले हो?
के थाहा?
झुट बोल्यो, झुट बोल्यो।
रोको रोको, सम्झिन्छु।
अघि भर्खरै भन्थ्यो बुढाले नाटक गरेको होइन। ओ यो सबै खा तैँले, यो सबै खा।
कति बेला भने नचाहिने मान्छेलाई नराम्रो इन्टेन्सन नबना न।
डल्ले।
साउनको 31 गते।
अघि हामी दुवै जाने सरप्राइज दिन भन्ने कुरा भयो नि त बुढा।
हो र?
होइन, दाइले अब बर्थडे कसको छ भन्नुभएको, अनि म अनि यसले रोशनको भन्यो, अनि दुबई सरप्राइज दिन जाऊँ भनेको मैले। अनि के भन्दा तिनटैको कुरा मिलेन लास्टमा, तिनटैको कुरा मिलेन, हामी जाँदैनौँ, अनि भइहाल्यो त।
टिकट मलाई काट। रोशनलाई चाहिँ अब दुबई गएर पैसा हाल्दैन बाबु, म दुबई आउँछु भनेको, अनि 200 रुपियाँ हाल्थेँ, अनि मैले त्यो केक ल्याएर खाइदिएँ क्या। हिसाब किताब भयो अब।
मोटीलाई नितुलाई पनि खुवाइदिएको त हो न।
यिनीहरूलाई नै कुन्टा खुवाइदिएँ।
हो।
पैसा यार। ल अर्को मेरो को सोधा है नितु।
हजुर।
भोलि तिमीलाई एउटा दामी केटाले प्रपोज हान्यो भने के गर्छौ नि?
चप्पल ल्याउनु।
मेरो साथी सिङ्गल भन्नुपर्छ।
पर्तलाई मिलाइदिन्छु।
तेरो टाउको। तँलाई प्रपोज हान्न लागिरह, मलाई मिलाइदिन्छस्, पागल औरत।
कस्तो स्याभेज मिलाइदियो।
हो त अनि।
म मिल्दिनँ नि त फेरि, एटिट्युड हेर न।
मोटी।
हजुर
तिमीलाई भोलि
भोलि
आज छोरी भोलि नै।
भोलि तिम्रो घर एकदम एकजना केटाले माग्न आयो तिमीलाई होइन, तिम्रो बाबालाई मन परे हो, तिमी के गर्छौ?
अँ।
एक्सेप्ट गर्छौ गर्दिनौ उसलाई?
फ्यामिलीले रुचाउनु भयो भने चाहिँ गर्छु।
के एउटा आँखै नभएको पनि गर्छु।
मान्छेले लभ म्यारेज गरिदिनु देखिस् नि कतिसम्म पापी हो।
म गर्दिनँ, मैले भनिरहेको त, लभ भइहाल्यो भने भइहाल्यो, नभए एरेन्ज म्यारेजै गर्छु।
बिचरा मर्नलाई चाहिँ आइदिनु न माग्न
नआउनु बारे अहिले त सिधै रिजेक्ट खानुहुन्छ।
किन अहिले चाहिँ बोयफ्रेन्ड छैन?
छैन।
सेट।
मैले बिहा गरेँ भने
गाइज प्लिज आइदिनु होला छिटोभन्दा छिटो, बोसो लाएर मान्छे पनि
मैले बिहा गरेँ भने नितुको बिचले हुन्छ, त्यही भएर म बिहा गर्दिनँ।
ए हिजो अस्ति ए बुझिसक्यो।
बुझिसकेँ मैले, थाहा पाइसकेँ गाइज, भन्छु भोलि पर्सिको भ्लगतिर।
अहिले अलिक
मेरो दुःख पोख्छु म तपाईँहरूलाई अलि एक महिना, 2 महिना, ए 1.5 महिनापछि।
सन्तोषलाई
मेरो मुटु यसरी छ्या रोक। रोक।
कुनै टाइम
मेरो मुटु यसरी छ्या भएको छ, यसरी।
ऊ डरै रहेछ मुटु त यस्तै गरेर पुरा।
देख्नु भने कति डह्रो छ मेरो मुटु।
कुनै टाइम, कुनै पनि टाइम चाहिँ मैले तिम्रो र मोटीको रिलेसनलाई लिएर शङ्का गरेँ कि गरिनँ?
गरिस् नि, अनि बता।
कति गरिस् गरिस् त बता।
कति गरिस् अरे, हेर्नु न गाई जस्तो भन्दा।
हाम्रो यस्तो पवित्र न त।
यस्तै हो।
मैले मात्र होइन गाई, त्यो टिकटकहरू देखेर आउँछ एक समय।
पहिला हामी टेटी टेटी टाइपको बनाउँथ्यौँ।
लभ पर्दाखेरि।
किन भन्दाखेरि अब त्यो बेलामा यस्तो थियो।
म मोटीसँग साथी पनि थिएन क्या मोटी, फेरि एकचोटि बोलेपछि त थाहा भएर राम्रो भयो बोल्ने।
तर सुरुमा यसले हेर्ने गलत इन्टेन्सन चाहिँ गलत भयो।
कस्तो थियो भने त्यो बेलामा अब जस्तै एज अ लक्ष्मीको साथी थिइन् होइन, कलेज पढ्थिन् होइन, त्यो बेलामा अब बच्चा बच्चा थिइन् नि त, अब हामी पनि बच्चा थियौँ। अब त हामी त अहिले त धेरै भइसक्यो, त्यही बेलाबाट त चिने हो नि त बल्ल पछिको टाइममा। अनि जब तँसँग क्लोज भयो त्यहाँपछि अझै अझै भएको नि मोटी हामी त्यहाँपछि भएको। अब त्यो बेलामा अब त्यही हो, अब जुनसुकै केटाको बानी पनि अब यसो बहिनीको साथी आयो भने यसो छड्के लाउने, यसो हेर्ने, आँखा लाउने त हुन्छ नि त। त्यो बेला अलिअलि हेरियो होला होइन, अब अहिले छैन। अब अहिले चाहिँ छ्या, त्यस्तो केटीले पनि कहिले हेरिएछ यार झुकेर भन्ने टाइपको हुन्छ होइन, अब त्यस्तो छैन।
हुन्छ त, यस्तो भन्नुहुन्छ धेरै भने धेरै हेरेपछि यस्तै हो कि।
त्यही नै हो।
अब यो घरमा म 24 घन्टा प्राय सँगै हुन्छ अनि धेरै देख्छ यस्तै होइन त।
तपाईँलाई अब मेरो बिहे भएको 5 वर्ष भएन, यो 5 वर्षभित्र म कोही अदर पर्सन केटा नै भनौँ न, अब कहिले कसो तपाईँ मेरै साथीभाइसँग बोल्दा पनि मलाई रिस उठ्नु स्वाभाविक हो नि त। म कोही केटा मान्छेसँग बोल्दा तपाईँलाई रिस उठ्यो कि नै? टिकटक बनाउँदा या बोल्दा या हिँड्दा?
कोसँग उठाएर कोहीसँग उठाएन।
यसले पहिला सुरु कसैसँग टिकटक बनाउनु भन्दा अगाडि 10 चोटि सोध्छे।
होइन, त्यो भन्दा नि त्यस्तो रिस उठ्नु चाहिँ भएन, किन भन्दाखेरि हामी अनलाइन फिल्डमा लाइक टिकटक बनाऊँ भन्ने हुन्छ।
यस। देखिस्, तेरो मर्म त अहिले बुझ्नुहुन्छ तैँले चाहिँ मुख देखिस्।
तर म है यस्तो है, मलाई यस्तो हाँसो लाग्छ गाइस, मोटीको र रन्जित दाईको सुटिङमा गएको अनि सिङ्गर भाइले टिकटक गराउन बोलाए के अरे नाम, अनि मैले नै म नबनाउने भने रन्जित दाइले फेरि ऊ बुढासँग लास्ट डर
पछि मसँग
पछि उसँग बनाएको।
एउटा मात्र बनाएको थिएँ, त्यही पनि अप्ठ्यारो मानी मानी।
अनि डिलिट गर्दै गर्नु मैले मोबाइल। होइन, मलाई चाहिँ कम्फोर्टेबल लाग्दैन कि गाइस अरूसँग चाहिँ।
म त बनाइन्छ फेरि, मेरो त फेरि म त
मलाई चाहिँ कम्फोर्टेबलै लाग्दैन।
म त बुढ्नै देख्दिनँ।
त्योभन्दा पनि बिचरा अब भिडियो बनाउन भनेर आउनुहुन्छ, मलाई पनि कस्तो माया लाग्छ कि। अनि
एउटा केटासँग म पर गएको बेलामा यसले यसरी फोटो खिचेছি।
ए कता लाग्नु भयो?
अनि फ्यानले कमेन्टमै
यसरी त खिचेको थिइनँ कि यसरी
छ्या।
ए, यसरी,
त्यो त्यही पनि त्यो भाइले बिचरा आफैले हात हालेर खिचेको हो कि।
हजुर, मलाई।
लक्ष्मीलाई धरी सोध।
अनि यस्तो लाइक
साइडमा।
म त एआई ले जोडेको क्या हो भनेको के?
सरी, कस्तो हुन्छ भने कुनै बेला हामी त्यस्तै बन्धनहरूमा फसिन्छ। अब म कुनै बेला 5-6 जना बहिनीहरू आउँछन् अनि यस्तै दादा भनेर घ्याप्ल्याक्क खिच्छ, मलाई अब त्यो मनै लाग्दैन क्या। होइन बहिनीलाई ठिक छ नि त, खिच राख हात खिच भन्छु अनि खिच्छिन् जान्छन् होइन। त्यो नराम्रो इन्टेन्सन हुनु भएन, राम्रो इन्टेन्सनले जे पनि हुनु त्यो स्वाभाविकै हो होइन। अनि लाइक अर्को भनेको मेरो चाहिँ कस्तो नेचर छ भने अब मान्छेको कपडाले पहिचानले चाहिँ मान्छे चिनिने होइन नि त, उसको बिहेभियर होइन, उसको हरेक कुरा त त्यो कपडाले त बताउने होइन नि त।
किन बताउनु?
तर पनि कपडा भन्ने कुरा चाहिँ कस्तो रहेछ भने लाइक थोरै भए पनि कपडामा चाहिँ त्यो फोकस चाहिँ हुँदो रहेछ। जस्तै लाइक तपाईँको क्लबमा भेटेको मान्छे र मन्दिरमा भेटेकोमा कति डिफ्रेन्ट गर्छन् मान्छेले, आफै भन्नु न एउटा।
क्लबमा भेटेको मान्छे चाहिँ उसको लागि केही पनि होइन अरे होइन, मन्दिरमा भेटेको मान्छे चाहिँ मेरो घरकी बुहारी समथिङ टाइपको कुराहरू पनि आउँछ नि त।
त्यस्तो हुँदैन।
अनि धेरैको छ क्या।
त्यो
मलाई क्लबमा भेटेको मनपर्छ।
ल तिमीलाई मन पर्यो ठिकै छ, मलाई अर्कोचोटि त्यहीँ भेट्ला हौ होइन भन्न खोजेको।
आफ्नो सोच हो के हो।
मैले यिनलाई क्लबमै त भेटेको नि।
क्लबमा भेटेको मान्छे हेर्नु न।
अरे होइन, अनि त्यो भन्न खोजेको कस्तो हुन्छ भने लाइक थोरै छोरी मान्छेलाई चाहिँ अब टिपिकल साडीहरू लाउँदा, कुर्ता टप्सहरू लाउँदा होइन, त्यो छुट्टै खालको एउटा कस्तो राम्रो भाइब्स देखिन्छ क्या होइन।
मलाई त हटकटु लगाएको मनपर्छ।
त्यो भएको कारणले गर्दाखेरि अब
अनि त्यो कुर्ता लाएर साडी लाएर एउटा हातमा चुरोट एउटा हातमा बियर राख्दा झन् भवाल दिन्छ।
त्यो नेचरमा देख्नु भएन। तर तेरो जस्तै फरक लाग्दा मन्दिरमा गएर अब त्यो तामाले रोपिने त कुरा त भएन नि त, त्यस्तै हो नि त। त्यो पनि कुर्तालाई
चोखो मनले गयो भने हटकटु लाएर गयो भने फरक पर्दैन।
बिङ लाएर गयो भइहाल्छ नि।
कुन्नी।
स्विमिङ गर्नु चाहिँ साडी लाएर जाने।
साडी कुर्ता लाएर जाने स्विमिङ गर्दा चाहिँ ट्याक्क हुन्छ।
होइन, हरेक कुरालाई पोसाक बनाएको त हुन्छ नि त त्यो अनुसारको होइन। अब
ल ल ल ल, योतिर धेरै गयो। हामी आज खास हामी मुकबाङ गर्नलाई गाइड यति एक्साइटेड थियौँ, तर केही कुराले गर्दा चाहिँ बिचमा।
तर हाम्रो फर्स्ट टाइम हो नि हामी तिनजना है।
होला
हामी खुसी छौँ।
अब सन्तोषलाई है, अब म र मोटीको त कति गेमहरूमा नि क्वेसनहरू सोधा सोध हुन्छ, मुकबाङमा नि त्यही भएर त्यति क्वेसनहरू हुँदैन नि त। तर कान्छाले त हामीलाई त सोध्नु न, तपाईँको त लङ टाइम पछि हो नि त, एक महिनै पछि हो यो मुकबाङ।
मैले सोध्ने कि तिमीले?
तपाईँले हामीलाई के
ल मैले सोधेँ है त।
हुन्छ?
तिमीले त त्यसरी टाँसेर हात हालेर किन फोटो खिचेको?
यस्तो हो के, कस्तो भएको भन्दाखेरि उहाँहरू पनि ग्रुपमा आउनु भएको रहेछ होइन। अब कसैले त्यहाँ फोटो राम्रोसँग हेर, म तँलाई त्यो फोटो राम्रोसँग पनि देखाइदिन्छु, त्यो फोटो राम्रोसँग हेर, तैँले राम्रोसँग हेरिसकेपछि आफैले बुझ्छस्।
अनि किन त ग्रुपसँग नखिचेको?
हुन त अब त्यो त बुझिहाल्छस् तैँले पनि, तर उहाँले चाहिँ यसरी खिच्नुभएको कि यसरी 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 यसरी, मेरो हात यसरी छ के।
ए किन त्यसरी राखेको त?
त्यो दाइलाई गएर सोध्नु नि त अनि।
जस्ट जोकिङ,
अघि दाइ भन्थ्यो, अहिले दाइ भनियो चाहिँ कुरा फेरि।
जस्ट जोकिङ। अब सुरु गरौँ है त। अब धमाका कडा कडा प्रश्न है, ड्याङ ड्याङ एन्सर दिने, नो एनी दायाँ बायाँ है। ल नितो,
हजुर,
तिमी किन यस्तो?
तपाईँ किन यस्तो यो झुम्रे झाम्रे आइमे जस्तो भएर बस्नुभएको छ होला?
मलाई अरू केटाहरूले मन पराउँछन् भन्दा।
सेट, कति लोयल हेर न लोयल। आमा सेट, म त यो विष पिइदिन्छु यार, टेन्सन भयो।
म थपेर दिन्छु।
अनि छिटै जानु। म तपाईँलाई सोध्छु है, अब हाम्रो नानी त्यस्तो भएको पनि एक वर्ष पुग्न लाग्यो होइन, सबभन्दा बढी याद आएको दिन कुन हो?
नानीको छ तर कस्तो भने त्यो मुमेन्टहरूमा याद आउँछ क्या, केही कुराहरू त्यो आफूसँग हुँदा थोरै रिलेट हुँदा, जस्तै लाइक गौथलीमा गौथली मुभी हेर्दा होइन, अनि रिलेट हुँदा, अनि मलाई आजको दिन नै डेन्जर याद आयो क्या नानीको आजको दिन स्पेसल्ली होइन, आजको दिन एकदम याद आयो।
रियल कहानी जस्तो लागेको क्या मलाई त्यति चाहिँ, त्यति बेला चाहिँ।
अनि त्यही हो, अब अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ, लाइक हुन्छ याद त एकदम धेरै आउँछ नानीको यार, कसम जसले भने त्यही नै हो।
अझ हामीसँगै हुन्थे, खुसी हुन्थे है, रमाइलो गरे। अहिलेसम्म त हिँड्ने पनि भइसक्थ्यो होला है।
ठ्याक्क अर्को महिनाको 18मा त एक वर्षको बर्थडे मनाइदिन्छ मामा।
अनि
ल अर्को कुरा भन।
मैले सोधिसकेँ, तपाईँले भन्नु।
किन मात्तेको?
मडे,
हजुर दाइ।
तिम्रो के अबको सोच, के लाइक बाहिर जाने छ कि छैन? छ? कहिले जान्छौ? छिटो जाऊ न।
ल हुन्छ, छिटो जाऊ न भन्नुहुन्छ, घरि बिहा गरेर जाऊ भन्नुहुन्छ, घरि विदेश जाऊ भन्नुहुन्छ दाइले। हेर्नु न म के भन्ने होला।
जान्ने गई जहिले सोच सोच मात्र हो भने चाहिँ कहिले जाँदैछौ तिमी?
निचेको पछि लाएर हिँड्छु भने।
नपत्ताउँदो खोलाले बगाउँछ थाहै छैन।
हो, तिमीलाई त बगाउँदा नि बगाउनु होला त्यो खोलाले।
अनि तपाईँलाई बगाउँछ।
ल नितो,
हजुर।
तिमी जिन्दगीमा अबको 4 वर्षभित्र यदि बाहिरको भिजा जान्छौ?
वाउ,
4 वर्ष
म
यो वर्षलाई नि गनेर कि अर्को अब
4 वर्ष
यो वर्ष पनि भन्न
3 वर्ष
हुन्छ जान्ने।
नजान पनि पाइयो, जान्छौ?
जान्छु।
साँच्ची हो? अब मलाई सोधा होला।
तपाईँलाई चाहिँ यदि केही कारण अब हुन त यस्तो यस्तो क्वेसन सोध्ने ऊ होइन होइन, केही कारण म बिरामी भएँ होइन, हस्पिटलमा गएँ, तपाईँलाई एउटा पेपर दिन्छ, अब मतलब ऊ बाँचे पनि मरे पनि ऊ नहुने भनेर साइन गर्न दिन्छ होइन।
हे यस्तो कुरा नगर पागल जस्तो।
सबभन्दा त अगाडि तपाईँले के सोच्नुहुन्छ साइन गर्नुभन्दा अगाडि? साइन झ्याप्प गर्नुहुन्छ कि मानौँ न मलाई केही रोग लाग्यो,
त्यस्तो भन्नुहुन्न क्या, चाहनुहुन्न।
चाहिने बोल्न।
अर्को सोध।
अर्को
तेरो गल्ला तिन टेन्सन भएको केटी।
अर्को बिहा गर्नुहुन्छ, म मऱ्यो भने अर्को बिहा गर्नुहुन्छ कि
त्यो पनि नसोध।
समयको खेल हो।
कुन
छ्या, म त तिमी मऱ्यो भने बिहे गर्दिनँ,
ठिक, पहिले पहिला जान्थ्यो होला।
त्यस्तो भन्न मिल्दैन कि त्यो मान्छेलाई हरेक टाइममा एउटा मोड ल्याउँदो रहेछ के हो।
समयको खेल हो, किन भन्दाखेरि
म गर्दिनँ नि त।
किनकि दाइ पनि भर्खर जे होस् अब त्यस्तो त त्यो हुँदैन, त्यही पनि अहिलेको टाइममा केही हालचाल नभए पनि अनि कुरा उही त हो नि।
लभ मात्र गर्छु, बिहा गर्दिनँ।
फुच्ची बिहा गरेर जान्थ्यो यीसँग। अनि
मलाई सोधा सोधा
सोध्न अलि राम्रो, तैँले एउटा भने नि सोधेनस्,
तपाईँलाई सोध्न त मलाई अब
धेरै मन छ नि सोध।
ए ल, त्यही जनताहरूकै क्वेसन है, मैले पनि म पहिला सोध्छु नि त सोध है।
जनताहरूको क्वेसन तेरो के हो? म पहिला सोध्छु नि त, मेरो फरक हुन नि त।
ए ल सोध सोध ल सोध।
जनताहरूको क्वेसन, तपाईँहरू दुईजना फ्यामिली प्लान कहिले गर्दै हुनुहुन्छ?
आज ल्याउला पर्सि गर्छौँ।
अब मेरो बुढीले मान्यो भने अब यो वर्षभित्र हुन सक्छ।
वाह
छ्या,
मेरो मुनि मुनि बिहा हुन सक्छ।
हामी खुसी हुन्छौँ होइन?
मैले तपाईँलाई सोधेको क्वेसन है। अब हुन त मेरो बुढा यस्तो मैले बरु यो कुराहरू लिएर जहिले पनि भ्लगमा रिप्लाईहरू दिइरहेको हुन्छु नि त, तपाईँले कहिले पनि यसरी कमेन्टदेखि रिप्लाई दिनुहुन्न नि त भन्नु खोजेको कि, तर त्यो कमेन्ट प्रायः आइरहने, तपाईँले चाहिँ एलेक्सलाई माया गर्नुहुन्न, हेला गर्नुहुन्छ, त्यही भएर चाहिँ एलेक्स खालि लक्ष्मी दिदीकोमा जान्छ किन?
होइन, गर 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 छिटो एक्सप्लेन नदेऊ, एक्सप्लेन नदेऊ क्या। एलेक्सलाई म एकदम सेन्सिटिभ छु पहिलो कुरो है। म किन छु भन्नुहुन्छ भने म सानो सानो कुरामा पनि म एकदम डराउँछु। म हाइटहरूमा बस्न खोज्दिनँ पहिलो कुरो, अनि म धेरै त्यो बाहिर पनि त्यो धेरै निस्केर यताउति गरेर म एकदमै आफ्नो यो हेल्थहरूलाई लिएर, बडीहरूलाई लिएर, आफ्नो परिवारको यिनीहरूलाई लिएर एकदमै बडी चाहिँ एक्टिभ छु क्या। अनि मलाई चाहिँ कस्तो भने अब पहिल्यैबाट म फेरि अलिकति इन्ट्रोभर्ट भन्छ नि त, अब जस्तै हाम्रो एकजना दाइले पनि भन्नुभएको छ, अलिकति इन्ट्रोभर्ट नै छु क्या म। कस्तो भने लाइक एक्लो बस्न खोज्ने, अँध्यारोमा बस्न खोज्ने, त्यस्तो खासै भनौँ न घुलमिलहरू भयो भने डेन्जरै हुने, उसलाई जिन्दगी नै ठान्ने, ऊ मेरो हरेक कुरा हो, ऊ मेरो सबै कुरा हो भन्ने। अनि यदि घुलमिल भएन भने चाहिँ त्यो मान्छे मलाई नचाहिने त्यस्तो टाइपको। तर अब कतिलाई ट्रस्ट गरियो, कतिलाई ट्रस्ट पनि तोड्यो होइन। लाइक अब एलेक्सको कुरामा चाहिँ के छ भने म अलिकति शान्त वातावरण खोज्छु, अनि बच्चा बच्चीहरू त्यही त हो नि, सानो सानो चुचुङ भडाङ भुङ छन् होइन। अनि एलेक्स र म फेरि यति माया छ कि हामी बाउ छोरो बिच, अब त्यो सायद क्यामेरा जति बेला पनि आउनु हुँदैन होइन, अब बिग बस होइन यो घर,
24 घन्टा क्यामेरा।
24 घन्टा अन होइन। लाइक माया चाहिँ डेन्जर छ गाइस। मेरो त जिन्दगी नै उही हो। मैले भने नि लाइफमा एलेक्सले चाहिँ लकी गाई भन्छु म एलेक्सलाई। किन भन्नुहुन्छ भने उसले दोस्रो आमा पाएर पनि एउटा कुरो त आमाको यति माया पाएको छ कि यति माया पाएको छ, सायद उसलाई पहिलो आमा मेरो कता छ के छ भन्ने पनि थाहा छैन जस्तो लाग्छ कि मलाई, त्यतिको माया पाएको छ एलेक्सले। अनि म दिदी र भेनासँग किन जान दिन्छु एलेक्सलाई भन्नुहुन्छ भने अब यो मेरो कुरा है, मेरो अल फ्यामिली हो, लक्ष्मी ज्वाइँ होइन, हाम्रो सबैजना फ्यामिली हो। लाइक मेरो मम्मी नितु हामी सबै फ्यामिली हो। अनि लक्ष्मी अनि बाबु अनि भान्जा हुनुहुन्छ, तिनजना हुनुहुन्छ घर। लाइक एलेक्स पनि गयो भने चाहिँ के हुन्छ भने अलिकति त्यहाँ पनि मेम्बरहरू बढे जस्तो हुन्छ क्या, लाइक भ्लगिङहरूमा उनीहरूलाई हेल्पफुल हुन्छ नि त अलिकति। अब एलेक्सले गराउँछ क्या भ्लग, अनि लक्ष्मीले सिकाइ पनि रहेको छ नि त भ्लगमा, अलिअलि लिएर आइरहेको छ, अब नितुले पनि लिएर आइरहेको छ होइन, तर बट लक्ष्मीले अझै लिएर आइरहेको छ नि त, लक्ष्मीले अलिक टेर्छ क्या नितुहरूलाई भन्दा। नितुले एकदमै माया गर्ने भएर पहिले एउटा हात सात केही नउठाउने भएर टेर्दै टेर्दैन, अनि त्यसले माया पनि गर्छ लाइक।
पक पक पक।
अनि त्यो भएको कारणले गर्दा भ्लगिङहरूमा पनि ल्याइरहेको छ र प्लस त्यसलाई पनि भ्लग गर्नलाई अलिक साथी भइरहेको छ एलेक्स।
राति
अनि लक्ष्मी बाबा म जान्छु भन्छ, म कहिले रोकटोक गर्दिनँ कि मेरो बच्चाहरूलाई चाहिँ म केही कुरामा रोकटोक गर्दिनँ। अहिलेको यो उमेरमा लक्ष्मी भाँडा एनी टाइम म झुटो बोल्दिनँ। यसका भारी जस्तै तपाईँको लाइक लक्ष्मी भाटा, प्रतीक्षाहरू भाटा, म यहाँबाट 100 वर्ष पनि त्यहाँ गएर त्यो गएर सुत्छु बा, म त्यतैबाट घर आउँछु भन्छ भने पनि म कहिले रोकटोक गर्दिनँ मेरो छोरोलाई।
म त
यति चाहिँ म इभन लेखेरै दिन्छु, कहिले रोकटोक गर्दिनँ। म जतिसुकै के त्यो बुढो हुन्जेलसम्म पनि न्याय गराउँछु भने म केही गर्दिनँ, केही भन्दिनँ। त्योभन्दा बाहिर चाहिँ म फेरि जान पनि दिन सक्दिनँ। त्यही नै हो
पक पक।
ल तपाईँले मलाई सोध्नु न।
मनदेखिको कुरा है।
Okay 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 okay.
तिमीलाई कुनै दिन इच्छालाई देखेर के केही कुरामा देखेर इच्छाको बाबाको याद आयो कि आएन?
इच्छालाई देखेर चाहिँ बाबाको आउँछ।
केमा छ
जुन माया अहिले इच्छाले तिमीलाई गर्छ नि, म घरिघरि अब हामीले यसरी सोधिरहँदाखेरि अझ बढी याद त हुन त तपाईँलाई बाबा भनेको भएर बाबा बाबा भनेर रुने होला। कहिले कसो मम्मीले मैले अब धेरै मातेर पिट्यो भने एकान्तमा जान्छन् त उठ्दा अनि बाबा बाबा भनेर रुन्छन् हो त्यति बेला चाहिँ।
मोटीलाई? तिमीलाई जस्तै एउटा हुन्छ नि
एउटा त हुन्छ
है। तिमी 12 क्लास कसरी पास भयो?
पढेर।
पढेर।
पढेर सदन ल
पढाइमा चाहिँ अब नजाम, भइसक्यो मेरो पढाइ।
तिमीलाई चाहिँ सबैभन्दा बढी याद जस्तै सुटिङहरूमा काठमाडौँ गयौँ हामी होइन, टुरहरूमा गयौँ, धेरै छ नि त। त्यो बेलामा सबैभन्दा परिवारको याद कुन टुरमा आएको थियो तिमीलाई?
मलाई मुस्ताङ जाँदाखेरि
त्यो मोटी थापी थापी भनेर सबले।
होइन, त्यति बेला त्यो भन्दा नि कस्तो भएको भन्दाखेरि अब त्यो हामीले अब उहाँ सबैजनाले बाघ देख्नु भएको, मैले देखिनँ नि त। अब जे भए पनि त्यत्रो हामी अब अलिकति त्यत्रो त्यो बाघैसँग लडेर
म त गाई कसम बेला डिभोर्स दिनु जस्तो भएको।
बिचरा दाइले पनि गर्नु कस्तो भन्दाखेरि हामी अगाडि बाइकमा एक्लै नै थियौँ। अब नितेको मनमा चाहिँ हामीलाई कुरेन भन्ने भएको थियो नि। इभन हामी त्यहीँ हो, त्यही कुरेको भए चाहिँ
अनि बाघसँग बसेर कुर्ने तँलाई,
अझै स्कुटीमा थिएँ म र रोशन।
सिरियसली दाइ र म नै जानु।
अनि बाइकमा बसेर कुर्ने तँलाई त्यहाँ बाघको अगाडि
बरु पछाडि त तिनवटा बाइक थियो नि,
तिम्रो बाइकको त आवाज ठुलो आउँथ्यो नि त। अँ कति पछाडि थियो
बाइक बटारेको हो मैले।
तिनवटा बाइक पछाडि थियो नि त्यो जे भए पनि हामी एक्लै थियौँ के।
यो मोटी त यहाँ बाघ आएर बाघले झम्ट्यो नि, अनि झम्टेपछि मैले बाइक कुदाएर भागेँ।
बल्ल थाहा भएको के मलाई,
अनि मोटी बल्ल उठेर दाइ के भयो भने यो मोटीले त देखिनँ, म त तर्सेको।
त्यस्तो गाह्रो भएर त्यस्तो भएको थियो त्यो। अनि त्यति बेला चाहिँ याद आएको थियो।
अनि म त्यो बेलामा कस्तो हुन्छ नि तपाईँहरूलाई थाहा छ नि त, एक्कासी केही कुराहरू अगाडि आउँदा केही कुरा हुँदाखेरि चाहिँ केही सोच्ने त्यो उँधो हुँदैन क्या। अनि त्यो हामीले सोचेर तिमीहरूलाई फोन गर्नेसम्म तिमीहरू त्यहाँ त आएर पनि अगाडि आइसक्यो।
अनि फेरि फोन गरेर फोन लाग्ने भयो नि हुन्थ्यो नि, त्यहाँ फोन पनि लाग्थेन कि त्यस्तो सिचुएसनमा।
अनि आज हामी मर्थ्यौँ रे, हामीलाई त खुब बाघले है आउनुहोस् हजुर सिन्दुर सिन्दुर पोतो लगाइदिनु बिहा गर्ने मात्रै दिन्थ्यो।
त्यहीँ हामी कुरेको भए चाहिँ बरु हामी नै सिद्धिन्थ्यौँ होला कि।
अँ
त्यस्तरी त्यो अगाडि थियो कि दाइको बाइकबाट यस्तरी क्रस भएको क्या
होइन? अनि हाम्रो बाइकमा त माथि गएर झम्नु लान रोशनले स्कुल
भयो। स्पेसल थियो त्यो मुमेन्टहरू पनि, रमाइलो भयो। कहाँ तर्स्यौँ कहाँ के भयो, जस अब यादगार छ नि त त्यति बेलाको कुराहरू नि।
रमाइलो।
अब त्यही हो, अब त्यो लाइफमा फेरि पछि म जान्छु भनेर अब त्यही ग्रुपहरू त मिलेर हिँड्न सकिन्न नि त अब त। हो त्यही हो।
नसकिने हो र।
ल त्यो कुरा। अब चाहिँ मलाई चाहिँ अस्ति लाइक रोशन भाइले अहिले बाहिर गएछ नि त ऊ नि, अनि उसले बाहिरको मुभमेन्टहरू त्यो भिडियोहरू मलाई पठाइरहन्छ क्या, हेर्दो रहेछ कि उसले बाहिर गएर हेरिरहेछ कि अहिले क्रेजी स्क्वाड यस्तो भनेर। अनि एकदम याद आयो दाइ यो कुराहरू एकदमै मिस गरिरहेको छु यार भन्ने कुराहरू गर्छ।
ए पहिलाको दिन हाम्रो पैसै नभए नि अहिलेको जति नै कमाउँथेनौँ गाइस, तर त्यति बेला हामी रमाइलो एकअर्काको साथ त्यस्तो थियो क्या।
तर म नि म
अहिले पैसा त कमाइयो तर
तर गाइज रियली अपसेट हुनु परेको यो कुरालाई लिएर के हामीलाई पहिलाको जस्तो क्रेजी स्क्वाड छँदै छैनौँ फर्स्ट अफ अल है, हाम्रो सिधै कुरा त्यो घुमाएर भन्नुपर्ने कुरै छैन। अनि सेकेन्ड भनेको पछिको टाइममा हुन पनि सक्दैनौँ अबको टाइममा, केही केही कुराले अति नै बिगारिसक्यो। अनि तपाईँहरूलाई अर्को कुरा के भन्छु भने लाइक हाम्रो क्रेजी स्क्वाडमा पहिला जति पनि थियो अहिलेको टाइममा मलाई देखिरहनु भएको छ, पछिलाई देखिरहनु भएको छ, नितुलाई देखिरहनु भएको छ होइन, अनि लक्ष्मीहरू बाबुहरूलाई सबैलाई देखिरहनु भएको छ।
लक्ष्मीनारायणलाई
त्यो अब रोशन भाइ भयो, रोशन भाइसँग म टचमा छु, काली भाइसँग त लङ टाइमै भन्नु, म काली भाइसँग चाहिँ अहिलेको टाइममा टचमा छैन। इभन तपाईँलाई म के भन्छु भने भोलिको टाइममा रोशन भाइले पनि लाइक भोलिको टाइममा केही कुरामा हाम्रो क्रेजी स्क्वाडबाट मिसयुज गरे, केही कुरामा नराम्रो गऱ्यो भने चाहिँ प्लिज टेक्स्ट मी है, सबैजनाले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। इभन काले भाइ बुहारीले पनि केही नराम्रो गरे, भोलिको टाइममा केही नराम्रो भयो भने चाहिँ प्लिज टेक्स्ट मी है, सबैजनाले टेक्स्ट गर्न सक्नुहुन्छ। र हाम्रो प्रतीक्षा बहिनीले पनि भोलिको टाइममा केही मिसयुज गर्यो, कसैलाई केही गर्यो भने प्लिज तपाईँहरूले मलाई त्यो कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
र हिमाल भाइ, दिनेश भाइ होइन, हाम्रो लक्ष्मी, अब बाबु, सबैजनाले पनि यदि मिसयुज कुनैले कुनै व्यक्तिले गर्नुभएको छ हाम्रो यदि स्क्वाडबाट र हाम्रो केहीबाट चाहिँ र फ्यामिलीबाट पनि, सो प्लिज टेक्स्ट मी है। कसैले नराम्रो गर्यो भने चाहिँ अबको टाइममा चाहिँ हामीले कसैलाई पनि छोड्नेवाला चाहिँ छैन। सो प्लिज कसैले तपाईँलाई हाम्रो स्क्वाडबाट कसैले यदि नराम्रो केही मेसेजहरू समथिङ केही कुराहरू मागेको छ, केही कुराहरू गरेको छ भने चाहिँ प्लिज हाम्रो टेक्स्ट गरिदिनु होला। अबको टाइममा चाहिँ हामीले कसैलाई पनि छोड्नेवाला चाहिँ छैनौँ। एक एक जनता समाज हुन्छ अब चाहिँ अबको टाइमबाट चाहिँ है। सो प्लिज कमेन्ट गर्नु होला। केही कमेन्ट होइन, मलाई इन्स्टामा छ मेरो, I have Insta, Facebook सबै कुरा छ, त्यसमा मलाई मेसेज गर्न सक्नुहुन्छ। भोलि टाइम मोटीले नराम्रो गर्यो भने मैले मोटीलाई पनि छोड्दिनँ। म सिधै अबदेखि चाहिँ हाम्रो जति पनि स्क्वाडमा छ यदि नराम्रो गऱ्यो भने चाहिँ सी पनि राख्ने नराख्ने हिसाबले नै म हटाइदिन्छु होइन, सी पनि नराख्ने हिसाबले हटाइदिन्छु।
यस,
र त्यो म अफिसियल्ली अनाउन्स म मेरै इन्स्टाबाट पनि गरिदिन्छु, उताबाट पनि गरिदिन्छु, यो चिज योबाट गयो भनेर होइन। अहिलेको टाइममा अब जतिसम्म क्रेजी स्क्वाड छौँ, तर अबका गल्तीहरूमा चाहिँ हामीले क्रेजी स्क्वाडलाई चाहिँ बारम्बार माफी सबैजनालाई भइसकेको छ, तर अबको टाइममा चाहिँ हुँदैन। अबको टाइममा चाहिँ कसैलाई पनि हुँदैन। भोलिको टाइममा मैले गल्ती गरेँ भने चाहिँ इभन मलाई पनि तपाईँहरूले हटाउन पाउनुभयो। मलाई हटाउने अधिकार छ, पछिया बहिनीमा पनि छ, रोशन भाइमा पनि छ, हाम्रो यिनीहरू गाइजहरू सबैजनामा पनि छ। सो तपाईँहरूले हटाउन सक्नुहुन्छ। सो I'm ready.
तर केही कुरा भयो भने चाहिँ प्लिज भनिदिनु होला, नभन्नु भयो भने चाहिँ
भोलिको टाइममा मैले यदि तपाईँहरू कसैको लाइफमा असर गरेको छु, नराम्रो गरेको छु भने प्लिज कम्प्लेन गर्नु होला होइन। यो कुरामा चाहिँ हामी सहमति छौँ। तपाईँहरूलाई भोलिको टाइमबाट तपाईँले त्यो मान्छेलाई तपाईँले स्क्वाडमा देख्नुहुन्न, भेटे पनि बोले पनि उसको नाम चाहिँ हट्नेवाला छ, यो कुरा चाहिँ सम्झिनु होला है। सो स्क्वाड बनाउन क्रेजी हामीले यो नाम बनाउनलाई हामीलाई 4 वर्ष लाग्यो। 4 वर्षमा हामीले जे कुरा पनि कमाएको छौँ तपाईँहरूको माया साथ सपोर्टले हो। भोलिको टाइममा नहोस्।
अहिले हामी कसैको युट्युबमा पनि क्रेजी छैन है,
किन नहुने र?
छैन नि बुढा,
ल
होइन, हुनु त बिस्ताका
छैन।
त्यसले गर्दा हटाएको हो त, युट्युबकोले गर्दा
तर अहिले चाहिँ कसैको पनि छैन नि त है, टिकटकमा पनि कसैको पनि छैन,
छ होला।
मेरो त छ,
मोटो
प्रतीक्षाको र रोशनको मात्र हो।
मेरो क्रेजी स्माइलै छ, क्रेजी प्रतीक्षा, मेरो त सबैमा क्रेजी प्रतीक्षै छ।
मेरो नि छ क्रेजी भ्लगै छ मेरो
मेरो त छैन त, मलाई हटाइदिएका हो र।
त। नितु परियार यो
त आफैले राखेकी होस्, नितु परियार त आफैले राखेकी होस्।
मेरो क्रेजी नितु, मैले समीरको आइडी चलाएको भएर पहिलाकोमा क्रेजी नितु थियो।
मेरो त सुरुमा मैले एडिट गरेबाट मैले अहिलेसम्म नामै चेन्ज गरेको छैन।
झडा परेको यसले त्यो क्रेजी हटाएर नितु परियार राखेको।
मेरो पहिला नितु के थियो,
है, यसले समीरको चलाउँदाखेरि थियो,
समीरको चलाउँदाखेरि थियो,
अफिसियल्ली चाहिँ क्रेजी नाम चाहिँ नहटेको भनेको टिकटकबाट मेरो, मोटीको, रोशनको हो।
रोशनको
र रोशनले त जिन्दगी हटाउनु न, फेरि गल्ती गऱ्यो भने त्यो आफै आउट भइदिन्छ। लाइक त्यसले त मोरी नै हटाउनु न, जे गरे नै हटाउनु न, त्यसले गल्ती गऱ्यो भने फेरि त्यसलाई नै हटाउनु लाउने, सबैले हटाउनु लाउने, जसले गल्ती गर्छ त्यसलाई हटाउनु
उसले नि हटाउने।
त्यो त त्यही हो, जसले गल्ती गर्छ।
लाउने, गल्ती गर्नु भएन। रोशनले चाहिँ एउटा कुरो मलाई लेखाइदिन्छ, मेरो बिगेस्ट ट्रस्ट है, म झुटो बोल्दिनँ। जस्तै रोशन भाइ, लक्ष्मी, मोटी होइन, अनि हाम्रो बाबु, यिनीहरू चाहिँ मेरो बिगेस्ट ट्रस्ट हो क्या। अनि हाम्रो हिमाल भाइ, दिनेश भाइ, यिनीहरू पनि क्रेजी नै छ नि त, क्रेजी हिमाल, क्रेजी दिनेश छ।
ए त यिनीहरू पनि छन्।
ए मेरा भाइ पनि त छ नि क्रेजी समीर,
समीर त त्यो छोडिदियो जस छ। यिनीहरू त एकदम ट्रस्टेड छन् क्या अहिलेको लागि त, सबैभन्दा ट्रस्टेड स्ट्रङ नै यिनीहरू छन् जस्तो लाग्छ मलाई त। नत्र क्रेजीमा कति जोइन पनि भएको नि त, पहिलाको टाइममा पनि धेरै जोइन भएको थियो नि त, कति नामहरू हट्दै गयो। काले भाइको नि हेरेको छैन मैले, क्रेजी काले नै छ क्या हो त्यसको,
क्रेजी काले नै हो।
अँ, आकृतिको चाहिँ छैन।
काले भाइको नि छ।
आकृतिको छैन क्या हो।
मनोज त फेरि एकताका हो नि, साइको भएको त हटाइदिएको, नामै हटाइदिएर हिँड्दिएको।
त्यहाँबाट हो नि हाम्रो क्रेजी टिम अलिकति है, क्रेजी ल ल नबस्ने नबस्ने। त्यति बेला चाहिँ हामी खासै युट्युबमा त्यति एक्टिभ थिएनौँ।
तर गाइस यति मनमुटाव भयो होला मेरो रोशन भाइसँग, तर त्यसले जिन्दगी हटाएन है, कहिले हटाएन क्या, कति भयो उड्यो त्यसले क्रेजी कहिले।
अँ, नाम चाहिँ तिमीले हटाएन। कतिचोटि आइडिया उड्यो, एउटा त मैले गर्दा उडेको।
फेरि लाइक यो कुरा म डाइरेक्ट भन्छु, यो अनाउन्स भयो अहिलेसम्म त्यतिलाई थाहा छैन होला। क्रेजी नाम राखेकै रोशन भाइले हो, क्रेजी नाम राखेकै रोशन भाइ हो। यसको क्रिएटर चाहिँ मभन्दा पनि मेन चाहिँ रोशन भाइ नै हो। सङ्घर्ष त हामी सबैले गरेको, क्रेजी त्यसै बनेको होइन होइन। लाइक नाम हाम्रो ब्ल्याक टिम के भन्ने राख्ने कुरा थियो, तर पछिको टाइममा हामी सबै क्रेजी क्रेजी नै राखिदिँदै हो होइन। ल
म बिहे गरेर आउँदासम्म लक्ष्मीको प्रतीक्षाको कसैको पनि छैन क्रेजी।
अह,
त्यही होइन, पछि बनाएको हो नि त, त्यो त रुल बनाएको नि त। अब हामीलाई
पछि हामीले भ्लग गर्न स्टार्ट गरिसकेपछि अनि बिचबाट बल्ल बनाएको हो क्या।
अब अहिलेको टाइममा छाप भनेको हाम्रो क्रेजीको छुट्टै छ क्या। अहिलेको टाइममा चाहिँ क्रेजी भने चाहिँ क्रेजी नै हो, हाम्रो ब्रान्ड हाम्रो नै हो, लाइक अरूको छैन क्या त्यस्तो राम्रो।
It's not a name, it's brand.
Like this brand, so brand, यो ब्रान्डको ट्यागलाई चाहिँ प्लिज थोरै धुलो पनि नलाइदिनु म भन्न चाहन्छु।
अनि अब हामी इन्डियनतिर गरौँ।
अँ, र जसले नराम्रो गर्नु भएको प्लिज उहाँहरूलाई चाहिँ हामीले जतिचोटि रिक्वेस्ट गर्दा पनि भएको छैन। दाइले कुनै कुरा भन्नुभएको छ, प्लिज तपाईँहरूलाई कसैले केही मेसेज, इभन मैले नै केही भनेर मेसेज गरेको छु भने प्रुफसहित पठाइदिनु। हामी भोलि बिहान हामीले नै नराम्रो गऱ्यौँ भने पनि हामी आफै पनि हट्न रेडी छौँ। भोलि बिहान यति हो कि हामीले गर्दाखेरि या यत्रो यत्रो वर्षको मेहनत एउटा कसैले गर्दाखेरि करियरै डाउन नहोस्।
अनि तपाईँलाई एउटा कुरा भन्छ है, लास्ट कुरा, मोटीको सानो कुरा रोकिदिइहालेँ। हाम्रो सिरियल आउँदैछ, तपाईँलाई थाहा छ होला, नितु सिरियल। र यसको अफिसियल प्रोडक्सन टिमदेखि लिएर अल एभ्री टिम भनेको क्रेजी नै हो फेरि। त्यो कारणले गर्दाखेरि क्रेजी is not a त्यो जोक भन्छ नि, फकिङ जोक भन्छ नि, अनि लाइक यो चाहिँ it's is a brand भन्छ कि, यसलाई ब्रान्ड हो कि यो चाहिँ हाम्रो लागि चाहिँ। सो प्लिज यसको चाहिँ दाग यसलाई बनाउन एकदम गाह्रो, हामीलाई एकदमै टाइम लागेको छ। सो प्लिज कसैले पनि केही नगरिदिनु होला, म अनुरोध गर्दछु मेरो टिमलाई पनि र प्लस बाहिरी व्यक्तिलाई पनि, यदि केही भयो भने मलाई भन्नु होला है।
बाहिरी व्यक्तिलाई पनि।
सो त्यही हो, अब एकदमै फेरि क्रेजी भन्ने बित्तिकै हाम्रै नाममा आएर जोडिनुपर्छ क्रेजी भन्ने कुरा पनि छैन। जो मान्छे क्रेजी छ उसलाई भ्लगिङहरूमा उ त छ र हाम्रो नामदेखि माया छ भने तपाईँहरूले पनि राखेर युज गरेर मजाले चलाउन सक्नुहुन्छ र राम्रो राम्रो भिडियो लाउन हामी पनि हेर्छौँ, हाम्रो नाम त हामीले हेरि नै हाल्छौँ। त्यही नै हो। त्यही आजको लागि चाहिँ यति भन्दै हामी पनि बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छौँ।
हस्, नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.
Jay Nepal.